नमस्कार। आजको भिडियोमा चाहिँ अलिकति नौलो कुरा गरौँ। नौलो के हो, पुरानै कुरा हो, तर यो रिसर्च मेथड्स भन्दा पनि अर्कै कुरा गरौँ भनेर मैले यो भिडियो चाहिँ खास गरिकन अभिभावक र उनका केटाकेटीहरू अहिले जो घरमै बसिरहेका छन्, उनीहरूले जुनसुकै बेला पनि मोबाइल नै मात्रै चलाउने कुरो ठिक हो कि होइन, यो मोबाइल मात्रै चलाउने बानीले गर्दाखेरि केटाकेटीमा यसको के नकारात्मक असर पर्छ भन्ने कुरालाई एउटा सामग्रीको रूपमा प्रस्तुत गर्न खोजेको। यसको लागि मैले यो वेबमेड, यो मेडिकलसँग रिलेटेड रिसर्चहरू जुन छन् त्यसलाई अध्ययन गरेको छु र चाहिँ तपाईँको यो सोसल साइन्स रिसर्च जुन एकाडेमिक रिसर्च यो मोबाइलसँग रिलेटेडबाट हुन सक्ने हानिका कुराहरूलाई लिएर यहाँहरू समक्ष आएको छु। र यो सामग्रीलाई मैले पढेका सामग्रीहरूमा चाहिँ म दुईटा पक्षलाई चाहिँ एक्नोलेज गर्न चाहन्छु। एउटा चाहिँ महक अरोरा, जसले चाहिँ करिब 6-7 महिना अगाडि यो मोबाइलसँग रिलेटेड केही लेख लेख्नु भएको थियो, त्यसलाई मैले आधार बनाएको छु र वेबमेडका रिसर्चहरूलाई मैले आधार बनाएको छु। यो दुवैलाई म धन्यवाद दिन चाहन्छु। अब यो मोबाइल नभइकन संसार चल्दैन, 21औँ शताब्दी हो, सबैलाई मोबाइल चाहिन्छ, त्यसमा कुनै विवाद भएन। मोबाइलले नै हो यो संसार चिनाउने, मोबाइलै भएन भने त कहाँ संसार खोज्ने, के गर्ने, अलमल हुन्छ। तर मोबाइलको उपयोग कसरी गर्ने, खास गरिकन म आज चाहिँ 18 वर्षभन्दा मुनिका केटाकेटीहरूले मोबाइलको चाहिँ एकदमै तपाईँको चाहिँ म्यासिभ युज गरे भनेदेखि तपाईँको चाहिँ के होला त, के खतरा होला त, हामी अहिले नै सतर्क भएन भने भविष्यमा पछुताउनुभन्दा बाहेक अरू केही कुरो हुँदैन भन्ने कुराहरू चाहिँ भएको हुनाले अब यहाँहरू समक्ष म चाहिँ केही कुराहरू राख्न चाहन्छु। खास गरिकन सकिन्छ भने है, फेरि भन्छु मैले, सकिँदैन थाहा छ, सकिन्छ भने 10 वर्षभन्दा मुनिका केटाकेटीलाई मोबाइल चलाउनै नदिउँ, छुनै नदिउँ। अब हाम्रो त अलिकति चाहिँ तपाईँको खाना खान मानेन भने त्यही मोबाइल हातमा दिएछ, गीत सङ्गीत बजाइदिएछ, म केही खेलाइदिएछ, बच्चा रोयो भने त्यही दिएछ। अब यो सानै तपाईँको चाहिँ 2 वर्ष नपुगिकन 1.5 वर्षदेखि बच्चाहरूले मोबाइल बोकेको देखिन्छ। यो अलिकता चाहिँ सतर्क हुनुपर्छ है अभिभावकहरूले। म अभिभावकहरूलाई के पनि अनुरोध गर्छु भने तपाईँले आफ्नो केटाकेटीलाई सँगै राखेर यो भिडियो चाहिँ एकचोटि हेर्नुभयो भने मेरो सुझाव हो, फाइदा हुनसक्छ। अर्को चाहिँ तपाईँको चाहिँ अब यो साना अब 18 वर्षभन्दा मुनिकै कुरा गर्छु भने 10 वर्ष मुनिलाई छुनै नदिउँ भने मैले छुन, अब 10 वर्ष माथिको 18सम्मको हामी त्यो बिचको कुरा गरौँ। यो उमेरका केटाकेटीहरू छन् नि, जब 18 वर्षभन्दा मुनिका सबै भनौँ न ल, यिनीहरूको कान र ब्रेनको बिचमा जुन झिल्ली हुन्छ नि, त्यो झिल्ली चाहिँ हार्ड भइसकेको हुँदैन क्या, त्यो सफ्ट हुन्छ। त्यसैले तपाईँ कानमा राखेर चाहिँ लामो समयसम्म मोबाइलमा गफ गर्ने जुन बानी हुन्छ नि, त्यसले गर्दाखेरि त्यो मोबाइलबाट निस्केको रेडिएसनले त्यो झिल्लीलाई असर गर्छ एउटा चाहिँ त्यहाँनिर है। त्यसैले बच्चाहरूलाई अब 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई हामीले मोबाइलमा कुरै गर्न दिनै पर्ने छ, जरुरी नै छ भने बरु हेडसेट राखेर गरौँ, त्यसले चाहिँ त्यति असर गर्दैन है, एउटा कुरो त्यो। अब अर्को रिसर्चले के भन्छ तपाईँको भन्दाखेरि यस्ता केटाकेटीहरूले मोबाइलमा 2 मिनटभन्दा बढी कुरा गर्नु हुँदैन भन्छ। 2 मिनटभन्दा बढी हुने बित्तिकै त्यो रेडिएसनले, त्यो मोबाइलबाट निस्केको रेडिएसनले यिनीहरूको ब्रेन र कानको बिचको झिल्लीलाई चाहिँ तपाईँको चाहिँ डिस्टर्ब गर्न थाल्छ र त्यसले कालान्तरमा गएर यदि यसो यसमा बानी नै छ, दिनको 1 घन्टा 1.5 घन्टा अर्को 15 मिनट 20 मिनट तपाईँको चाहिँ मोबाइलमा चाहिँ तपाईँको कुरा गरिरहने, साथीहरूसँग कुरा गरिरहने केटाकेटी छन् यो उमेरका भने यसपछि गएर यिनीहरूको चाहिँ यो कान र ब्रेनको बिचमा एक प्रकारको ट्युमर डेभलप हुन सक्ने सम्भावना छ भनेर खतरा पनि आउन लागिरहेको छ। अब तपाईँको चाहिँ अर्को रिसर्चले के भन्छ भने अब हामी गाडीमा चढेका छौँ, बसमा चढेका छौँ अथवा चाहिँ टेम्पोमा चढेका छौँ, ट्याक्सीमा चढेका छौँ, आफ्नै कारमा चढेका छौँ भने अथवा मोटरसाइकल चढेका छौँ भने यो मोबाइल चाहिँ युज नगरौँ है भन्ने एउटा छ। किन रहेछ त तपाईँको भन्दाखेरि यो गाडीमा चाहिँ के हुन्छ भने यसको आफ्नै मेटल हुन्छ, त्यो मेटलसँग चाहिँ तपाईँको के हुँदो रहेछ तपाईँको भन्दाखेरि यो मेटल बढीको कारणले गर्दाखेरि चाहिँ मोबाइलले जुन शक्ति तान्ने शक्ति हुन्छ नि तपाईँको, त्यो यसको चाहिँ तपाईँको सिग्नल तान्ने शक्ति चाहिँ त्यसले बढी।
उपयोग गर्छ, किनभने सिग्नल स्ट्रेन्थ कम हुन्छ। कम भएपछि तपाईँको चाहिँ सकेसम्म चाहिँ मोबाइलको आफ्नो चाहिँ जुन शक्ति हुन्छ त्यसले चाहिँ बढी सिग्नल तान्न खोज्छ र त्यसले गर्दाखेरि त्यो रेडिएसनको पावर बढ्छ र त्यसले तपाईँको चाहिँ मान्छेलाई चाहिँ खराब गर्छ। यो बच्चाको लागि मात्रै नहुन सक्छ, यो एडल्टले पनि सम्भव भएसम्म चाहिँ तपाईँको सवारी साधनमा चढ्दाखेरि त्यो मोबाइल प्रयोग नगर्नु राम्रो भन्ने कुरो यो रिसर्चले बताउँछ। अर्को रिसर्चले के भन्छ भन्दाखेरि जहाँ अब कहिलेकाहीँ हामी चाहिँ त्यो मोबाइल लागेर कहाँ जान्छौँ, टावरले टिपेर भन्छौँ, हेलो के हो भनेर चिच्याउँछौँ, सुनिएन भन्छौँ नि, त्यसो नगर्नु भन्छ। किनभने विक सिग्नल स्ट्रेन्थ भएको ठाउँमा मोबाइलले आफ्नो सबैभन्दा बढी चाहिँ इनर्जी चाहिँ के गर्न सक्छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ लगाउन सक्छ त्यो आवाज टिप्नको लागि। र त्यो बिचमा हाम्रो चाहिँ तपाईँको चाहिँ भित्र यहाँ तपाईँको जुन प्रकारको हाम्रा चाहिँ झिल्लीहरू हुन्छन् त्यसलाई चाहिँ साह्रै नराम्रो असर गर्छ भन्ने एउटा रिसर्चले बताएको छ। अर्को रिसर्चले के भन्छ तपाईँको भन्दाखेरि यदि फोन टावरको नजिकै हाम्रो घर छ भने सतर्क हुनुहोस् है भन्छ। हाम्रो त फोन टावरको मुन्तिरै बसेर मान्छेले मोबाइल चलाएर आउँछ, त्यहाँ फ्री वाइफाई पाइन्छ भनेर। त्यो के हुँदो रहेछ भने फोन टावरले जुन चाहिँ त्यो रेडिएसन जेनेरेट गर्छ नि, त्यो हाम्रो मोबाइलले भन्दा सयौँ गुणा बढी हुन्छ र त्यो खतराको सिग्नल हो। त्यस्तो रेडिएसनभित्र हामीले चाहिँ मोबाइल चलाउनु अलिकति सतर्क हुनुपर्छ है भन्ने कुरो पनि गर्यो। यो रमाइलो रमाइलो छ क्या, चलाउनै नदिने भन्ने त होइन, होइन। अब चलाउन दिँदाखेरि तपाईँको चाहिँ अब कस्तो चाहिँ यो त तपाईँको कसरी चलाउने भन्ने कुरा भयो। अब तपाईँको चलाउँदाखेरि खतरा के छ त, मेडिकल रिसर्चले के भन्छ त भन्दाखेरि तपाईँको अघि नै मैले भने कानको नजिकै राखेर कुरा गर्ने बानीले कान र ब्रेनको बिचमा त्यो झिल्ली चाहिँ तपाईँको चाहिँ कमजोर हुने भए हुनाले यस्तो बच्चाहरूको चाहिँ पछि गएर ट्युमर हुनसक्छ भन्ने कुरो मैले अघि नै भने। अर्को तपाईँको चाहिँ त्यो किन त्यस्तो हुँदो रहेछ त भन्दाखेरि यो बच्चाहरूकोमा चाहिँ त्यो चाहिँ कमजोर हुने भए हुनाले त्यो मोबाइलबाट निस्कने जुन रेडिएसन छ नि, त्यो रेडिएसनको झन्डै 60% त्यहाँभित्र छिर्छ। त्यो एउटा बताएको तर्साएको छ होइन, त्यो तर्साएको मात्रै होइन। अब तपाईँ हेर्दै जाँदाखेरि अनुसन्धानले भनेको कुरो त तर्साउने मात्रै होइन, हामी तर्सिनु पर्ने हो, अब हामी तर्सिनु पर्ने हो है। अनि अर्को के भन्छ भने मोबाइलबाट निस्किने रेडिएसनले नसा सम्बन्धी समस्या हुनसक्छ। त्यो नसा सम्बन्धी समस्या हुने भएको हुनाले मोबाइललाई सकेसम्म कम प्रयोग गरौँ भन्ने सुझाव दिएको छ। यो सुझाव त तपाईँको विश्व स्वास्थ्य सङ्गठनले एउटा अर्को चाहिँ तपाईँको चाहिँ निकालेको छ। त्यसले के भन्छ भने यो सम्भावित कार्सिनोजेन भन्ने तत्त्व हुँदो रहेछ, यो तपाईँको रेडिएसनबाट उत्पन्न हुने, यो मोबाइलबाट आउने, त्यो चाहिँ जम्मा हुन जान्छ र पछि क्यान्सरसम्म हुन सक्ने खतरा यसले आउन लागेको छ है। अब अर्को चाहिँ के छ भने अब तपाईँको चाहिँ हाम्रो ब्रेनमा पनि तपाईँको इलेक्ट्रिक इम्पल्स हुन्छ है। इलेक्ट्रिक इम्पल्सले तपाईँको हाम्रो न्युरल नेटवर्कको काम गर्ने हो। त्यहाँ मोबाइलबाट तपाईँको निस्किने तपाईँको जुन म्याग्नेटिक वेभ छ त्यो पनि तपाईँको इलेक्ट्रिक इम्पल्स हो। भने त्यो दुइटाको चाहिँ तपाईँको जुन प्रकारको टकराव हुन्छ नि, त्यसले गर्दाखेरि तपाईँ के गर्दो रहेछ तपाईँको भन्दाखेरि हाम्रो चाहिँ तपाईँको यो ब्रेनको इम्पल्समा नै, त्यो नेटवर्किङमा नै यसले चाहिँ अलिकति समस्या ल्याउन सक्ने सम्भावना पनि रहेछ है। अब अर्को चाहिँ तपाईँको यो मोबाइल धेरै प्रयोग गर्ने केटाकेटीहरूमा चाहिँ त्यो अलिक मुडी हुने क्या, बेला बेला मुड परिवर्तन हुने, रिसाउने, इरिटेट हुने होइन, झर्किने, यस्तो प्रकारको चाहिँ तपाईँको बिहेभियरल डिसअर्डर भन्छ नि, त्यो देखिन्छ। त्यसले चाहिँ अलिकति गाह्रो पार्छ। अर्को चाहिँ मोबाइलमा चाहिँ यो धेरै चाहिँ लागिरहने बच्चाहरूको चाहिँ पढाइप्रति ध्यान जाँदो रहन्छ। त्यो ध्यान नजाने खालको चाहिँ तपाईँको बिहेभियर चाहिँ यसले चाहिँ विकास गरिदिइसकेपछि कक्षामा टिचरले भने पनि राम्रोसँग चाहिँ तपाईँको ध्यान दिएर चाहिँ ध्यान नजाने भनौँ, पढ्दाखेरि पनि तपाईँको यसले नटिप्ने, यस्तो प्रकारको यो पनि रोगै हो होइन, त त्यस्तो हुन्छ। अब तपाईँको चाहिँ अब हाम्रो त केटाकेटीहरू सबभन्दा बढी कि च्याटमा लागेका हुन्छन् कि गेम खेल्न लागेका हुन्छन् होइन, अब घन्टौँ तपाईँको चाहिँ त्यहाँ गेममा लागिरहेका हुन्छन्। यस्तो लाग्ने विद्यार्थीहरूको दिमागले पढेको कुरो बुझ्दैन, त्यो क्याचै गर्न सक्दैन, उनीहरूलाई थाहा हुँदैन। यो नबुझेपछि अब उनीहरूलाई त्यो एउटा प्रकारको प्रेसर पर्छ। अब एक्जामको बेला के गर्ने त नबुझेपछि, अनि चिटिङको कुरा आउँछ। हेर्नुहोस्, त्यो पनि रिसर्चले बताएको छ होइन।
रिसर्चले बताएको छ। त्यसैले परीक्षामा चिट चोर्ने प्रवृत्ति बढ्ने, विद्यार्थी चाहिँ तपाईँको मानसिक रूपमा कमजोर हुँदै जाने, तपाईँ शैक्षिक रूपमा कमजोर हुँदै जाने, होइन, यो प्रकारको चाहिँ तपाईँको चाहिँ एलर्ट तपाईँको यो मेडिकल रिसर्चले देखाएको छ है। अब यो भनेको के भने यो पर्सनालिटी पनि डिसअर्डर भयो। परीक्षामा चिट चोर्ने, म पास हुनुपर्छ, मेरो अब मैले पढ्न सकेको छैन, अब त्यसको लाइफ कस्तो होला भविष्यमा भन्नुहोस् त, बिग्रियो नि। त्यसैले अहिले हामीले अलिकति विचार गरौँ, चलाउनै दिनुहुन्न भने होइन। रिसर्चले के भन्छ भने म फेरि भन्छु, केटाकेटीहरूले बुझ्नुपर्ने कुरो के हो भने दिनमा 90 मिनट चलाउनु हुन्छ भन्छ, 90 मिनट चलाउनु हुन्छ भन्छ, त्योभन्दा बढी नचलाऊ भन्छ। भने 90 मिनट भनेको 1.5 घन्टा हो नि, 1.5 घन्टा मोबाइल चलाएर नपुग्ने भन्ने कुरो हुन्छ त? हुँदैन नि। अघि त पढ्नु पऱ्यो नि त, किताब लिएर पढ्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, होमवर्क गर्नु पऱ्यो, होइन, किताबमा भएको कुरा बुझ्नु पऱ्यो, नबुझेको कुरा आफ्नो प्यारेन्ट्ससँग सोध्नु पऱ्यो, दाजु दिदीसँग सोध्नु पऱ्यो, नोट बनाउनु पऱ्यो, बरु गुगलमा जानु पऱ्यो, त्यही 90 मिनटमा मोबाइल चलाउने बेलामा नयाँ कुरो तान्न पऱ्यो। यो च्याटिङ गर्ने, फोन गर्ने, गेम खेल्ने कुराबाट अलिकति हामी टाढा बस्न सकियो भने हाम्रै भविष्य सुन्दर छ है भनेर बच्चाहरूलाई अभिभावकले सम्झाउनु पर्दछ है। अब तपाईँको अर्को एउटा खतरा के छ भने मोबाइलको मेसेन्जर बक्समा अन्टसन्ट कुरा आउँछ नि, फेसबुकमा हेर्नुहोस् न, जे पाए त्यही कुरा आउँछ नि, त्यसले बच्चाहरूको दिमाग भाँडिदिन्छ, तर अन्त डिलिट गरिदिन्छ, नकारात्मकतिर लैजान्छ त्यसले। कुन कुरो ठिक कुन कुरो बेठिक मेसेन्जर बक्समा आएको र तपाईँको चाहिँ यो फेसबुकमा आएको यो कुरो त प्यारेन्टल गाइडेन्स बिना तपाईँको चाहिँ फेसबुक चलाउने, मोबाइल चलाउने बच्चाहरूले त बुझ्दैन हो। त्यस कारण बाबुआमाले बच्चाहरूलाई कस्तो कस्तो कुरा मात्रै तिमीहरू हेर्नुपर्छ, कस्तो कस्तो कुरा तिमीहरू हेर्नु हुँदैन, यस्तो कुरा आयो भने डिलिट गरिदेऊ भनेर एजुकेट गर्ने बेला पनि हो यो, न त बच्चाहरू बिग्रन्छन् है। त्यसले गर्दाखेरि तपाईँको के छ भने अब कति कुराहरू तपाईँहरू न पढाइसँग सम्बन्धित छ, न मानसिक विकाससँग सम्बन्धित छ, न बाल विकाससँग सम्बन्धित छ, जे पाए त्यही आएको छ, त्यहाँ हेर्नुहोस् मेसेज सत्य हो कि असत्य हो थाहा छैन। यसले त विद्यार्थीलाई त सानो सानो बालक 18 वर्ष मुनिको मैले भने नि बालबालिकालाई कन्फ्युजनमा पारिदिन्छ नि, अनि उसले लेखेको कुरो सत्य नहुन नि सक्छ भोलि त्यो त्यहाँबाट आएको कुरो। त यस्तो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा है। अर्को चाहिँ अहिले संसारभरमा एउटा खतरा के देखिएको छ भने फेसबुकमा हालेको जुन फोटोहरू छन् नि, त्यो फोटोलाई दुरुपयोग गरेर जथाभावी गरिदिने र मान्छेलाई चाहिँ त्यसले मोरली डाउन गर्ने र समाजमा अनुहार देखाउन नसक्ने बनाइदिने होइन, त्यस्तो गरिदिएर तपाईँको लाइफै चाहिँ बर्बाद भएको केसेसहरू पनि छन्। त्यसैले हाम्रो त के छ भने ए खाजाको फोटो खिच्यो फेसबुकमा हालिदिइहाल्यो होइन, तरकारी खाएको फोटो नि हाल्यो, हाँसेको फोटो नि हाल्यो, नाचेको फोटो नि हाल्यो। फोटो हाल्नेमा सतर्क बनाऊ है, एकदमै सतर्क हुनुपर्छ फोटो हाल्नेमा है। त्यसै तपाईँको यो मोबाइल धेरै चलाउने बानी भएपछि राति पनि मोबाइल चलाइदिने, बिउजोकै मोबाइलमा हात गइगयो हो, यसले निद्रा गडबड हुन्छ। केटाकेटीको निद्रा गडबड भएपछि त्यसको सम्पूर्ण तपाईँको चाहिँ फिजिकल, मेन्टल, इमोसनल, इन्टलेक्चुअल सबै लाइफै गडबड हो। क्लासमा गएको छ, हिजो राति 12 बजीसम्म तपाईँको मोबाइल चलाएर बस्यो हो, ध्यान जाँदैन, चुपचुपी निद्रा आएको छ, पढ्ने कहिले, बुझ्ने कहिले, गएन जीवन। त्यसैले मोबाइल चलाउनु पनि एउटा समय हुन्छ। त्यो समय मैले अघि भने रिसर्चले त 90 मिनटभन्दा बढी त चलाउँदै नदेऊ भनेकै छ। 10 वर्षभन्दा मुनिका बालबालिकालाई छुनै नदेऊ भनेको छ। हेर्नुहोस् है, यी कुरा काम लाग्ला भनेर मैले तपाईँहरूको अगाडि ल्याएको हो है। अर्को तपाईँको के भने मोबाइलमा मात्रै झुमिरहने बानी भएपछि खेलकुद कम हुन्छ, एक्सर्साइज कम हुन्छ, भनेपछि शारीरिक विकास पनि खतम हो, मोटोपना बढ्दै आयो, मोटोपनाले रोग निम्त्याउँछ, हाइपर टेन्सनमा जान्छ, डिप्रेसनमा हुन्छ। अनि त्यसपछि यो सबै मेडिकल रिसर्चले भनेको कुरो हो, मेरो आफ्नो पर्सनल कुरो होइन है। त्यस कारण यो सबैलाई काम लाग्छ भनेर मात्रै मैले यहाँ अलिकति ल्याउन खोजेको कुरा हो। अब जस्तो चाहिँ तपाईँको यो अहिले त साइबर बुलिङको कुरो छ नि होइन, केटाकेटीलाई होच्याउने, जिस्क्याउने, जथाभावी भनिदिने, तपाईँको चाहिँ यो के गरिदिने, ब्ल्याकमेलिङ गर्ने, सबै कुरो यो साइबर बुलिङ हो। त्यो साइबर बुलिङभित्र फस्यो कुनै बच्चा भने त्यसको जिन्दगी गयो। धेरै जसो आत्महत्याका केसेसहरू साइबर बुलिङ भएको छ 18 वर्ष मुनिका केटाकेटीहरूमा। यो अभिभावकहरूले विचार गर्ने कि नगर्ने है, यतातर्फ पनि हामीले अलिकता विचार गरौँ है भनेर मैले यति कुराहरू किन गरिरहेको छु भन्दाखेरि मोबाइल चाहिन्छ, मोबाइलको उपयोग गर्नुपर्छ, त्यसको सही सदुपयोग गरौँ, अभिभावकले निगरानी गरौँ, जथाभावी मोबाइल चलाउन नदिउँ, मोबाइल चलाउँदाखेरि कति कुरामा सतर्क हुनुपर्छ भन्ने कुरो जानौँ भनेर यति कुरो तपाईँहरूसँग राखेँ। यसको फिडब्याक आओस् अनि यसभन्दा अगाडि पनि बढाउँला है। हस्, नमस्कार।